순환고속도로 입구로 진입하세요.
नमस्ते, म चाहिँ रिजन राई मोरङदेखि,
तपाईँ कहाँदेखि?
म खोटाङदेखि।
नमस्ते।
खोटाङदेखि सुमन राई, तर हाल काठमाडौँमा बसाइ, सुकुम्बासीदेखि अलिक नजिकै हो।
सुकुम्बासी टोलदेखि अलिक नजिकै, झन्डै अस्ति घरको होइन?
आम्बु पाण्डे।
नमस्ते, म अम्बु पाण्डे होइन।
झुम्का झुम्का सुनसारी सुनसारी साथ।
सिरियस अरे क्या? कस्तो पोलो ज्याकेट नयाँ लगाएको।
होइन, हो रहेछ, 2000को ज्याकेट पोल्दो रहेछ है।
पोलो के।
600m 앞 의정부 IC에서 일산
बेइज्जत नगर दाजुले।
हामी कहाँ बुकानसान जाँदैछौँ।
방면 왼쪽 도로입니다.
बाटोमा
ठिक त ठिकै देखाउँछ क्यामेरामा त यार यस्तो।
बाटो अल्मलिएर यस्तो बिजी भयो नि कि एक घन्टा
हामी बाटो अल्मली चाहिँ है, यो कोरियनले हामीलाई कहाँ लगेको थाहा छैन।
अगाडि
एक घन्टा जति भयो।
एक घन्टा जति भयो है, तर हुन चाहिँ 10 मिनटको बाटो।
यही
कोरियनमा गाली गरेर त के भन्नुपर्छ लग्छु।
यात्रा हाम्रो सुरु भएको छ।
उता अगाडि थियो।
त्यहीँ भयो, धेरै ओभर नगर, अगाडि डिस्टर्ब
अगाडि कसरी फर्काउने उतापट्टि?
फ्लिप हुँदैन नि भिडियोमा,
1km 앞에 시속
हुँदैन के।
ए ल, यहाँ चाहिँ हाम्रो कम्पनीको फान्जाङ,
100km 박스형 과속 단속 구간입니다.
हामी
अनि उहाँ चाहिँ हाम्रो फान्जाङ दाई भाउजू।
यता बहिनी साइडमा बहिनी बहिनी।
भाउजू कता मेरो चाहिँ बहिनी हो। यहाँ चाहिँ जुइम जुइम निम। यो चाहिँ कामदार,
यता चाहिँ सावन।
यो चाहिँ कामदार।
앞에 시속 100km 박스형 과속 단속 구간입니다.
ल गाइज होइन, हामी चाहिँ बाटो भुलेर यस्तो घुम्यौँ कि है।
हो, बिहान हामी 4:30 बजे उठेको उठेको क्या, अनि
हामी बिहान कति बजी हिँडेको भाइ आज? हावा कुरा नगर न, सुतेकै थिएन होला उठ्यो।
होइन, त्यो नि बिर्सेर बोलेको क्या, जसरी बाटो भुल्यो नि।
तर म 4 बजे सुतेको त यार, म नजाने नजाने भनेको।
दाइ नसुती उठेको हो क्या 4:30 बजी, 5 बजी सुते
अनि त्यसपछि हामी 7 बजे हिँड्यो, 7 बजे हामी कम्पनीदेखि हिँडेको, अनि 7 बजी हिँडेको, अनि 8 बजे आइपुगेर हामी बाटो भुलेर हिँडे हिँडे 10 बजीसम्म,
म 7 बजे। होइन, यहाँ त आइपुगेको टाइम त टाइम कति घन्टा लागेको थियो नि,
앞에 시속 100km 과속 단속
ठ्याक्कै 10 बजेछ।
टाइम त ठिकै भएको थियो, तर हामी वल्लो कुना जानु आउनुपर्ने पल्लो कुना गइएछ क्या।
구간입니다.
अहिले नम्बर पेज पछि क्या
हामी पल्लो कुनाबाट चाहिँ हामी
ल अनि
हो यार, फिर्ता आयो अहिले।
होइन होला।
हो क्या त यार, टनेल हो, टनेल हो,
अब यहाँ टनेलमा आइयो है। टनेल हाउस त्यहाँ कति लामो छ भन्ने कुरा।
तपाईँलाई थाहा नै छैन।
इलयङ
5.5 किलोमिटर।
हो, 5.5 किलोमिटरको टनेल।
5.5 किलोमिटर भनेको थोरै त।
अब हाम्रो पनि त्यो टनेल कहाँ छ दाइ अहिले बनेको? के अरे नागढुङ्गा,
उहाँ
गेरौँ
के अरे
नागढुङ्गा कि क्या काठमाडौँ के
नागढुङ्गा।
नागढुङ्गा, हो नागढुङ्गा।
यस्तै हुन्छ है यो टनेल हो। हामी अन्डरग्राउन्डमा छिरेछ,
यस्तै चाहिँ हुन्न है, योभन्दा सानो छ।
जे होस् यस्तै हो नि त।
वान वे मात्रै हो क्या नेपाल।
योभन्दा सानो यो त कस्तो यार।
यो 5 किलोमिटर होला, त्यहाँ अलिक थोरै होला, तर ल चौडाइ पनि छोटै हुन्छ।
ए दाइ लम्बाइ होइन क्या, चौडाइ। हो
मतलब नेपालमा त टनेल देखिएको छैन नि त, त्यो सेन्सले कुरो गरौँ न। यहाँ
छैन, नेपालमा त त्यो गुफा कहाँ होला त भन्नु त?
तर यो लामो रहेछ ल,
5 किलोमिटर त यार।
5 किलोमिटरको टनेलमा सुरुङमा छिर्यौँ, घुमाइ आज अलिक महँगै पर्ने भयो जस्तो छ पेट्रोलको अनिकालको बेलामा।
त्यही त लामो रहेछ। 5।
तपाईँहरूले यो भिडियो आइफोन 17 प्रो म्याक्सबाट हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ कि
ए खिचिरहेको म आइफोन 17 प्रो म्याक्सबाट खिचिएको भिडियो। ल ल ल,
छोड न, यो किन ल ल गरेको, वाइ ल ल।
के छ? ठिक छ तेरो?
अब चाहिँ हामी सही बाटोतिर जाँदैछौँ।
हामी लामा कान्छालाई भेट्नलाई यति दुःख गरेर जाँदैछौँ, तर ती लामा कान्छा
तर उनीहरू चाहिँ भागे, उनीहरू चाहिँ भागे, भागे,
हामीलाई छोडेर भागे।
हामीलाई छोडेर जाने पहाडको चुचुरो हो।
तर ठिकै छ। हाम्रो गन्तव्य भनेको पहाडको चुचुरो हो क्या।
माथि पुगेर हामी
अनि त्यसपछि अब हामी अबको
सबै गाडी रोकियो भने देखिराख्ने
किलोमिटर बाँकी छ।
5 किलोमिटरको हाम्रो टनेल चाहिँ पार।
यात्रा सकिएको छ।
अब हामीलाई
तपाईँहरूले यहाँदेखि उज्यालो देख्न सक्दै हुनुहुन्छ, उहाँ उज्यालो हो।
त्यो लाइट होइन, त्यो बाहिर निस्किन आँटेको होइन।
ल बाहिर निस्किएको उज्यालो देख्न सक्दै हुनुहुन्छ। ल आइगो,
बाहिरको फिलिङ चाहिँ अर्कै हुन्छ।
ल बिहान भएको छ।
देखिरहेको छ अगाडि राम्ररी।
ए यङ
खानेकुरा पनि देखाउनु, खानेकुरा पनि देखाउनु, यसो देखाउनु यहाँ।
बानाना खाइदिउँ होला हौ।
बानाना खाइदिउ, के र नखाऊ, बानाना खाइदिउ।
बानाना खाऊँ
ल
एउटा बानाना खाऊँ अनि मोन्स्टर खाएर पहाड चढ्नुपर्छ।
ल ल,
त्यो पोस्टर र बानाना एक दिन नखाएको क्या।
के हुन्छ त्यसो भए बानाना खाइहालौँ त।
1km 앞 송추 IC에서 북한산 일용 방면 왼쪽 고속도로 출구로 진출하십시오.
त्यसो भए पालो पिलो खाउँ, एकैचोटि सुरुमा चाहिँ के खाउँ?
초록색 유도선으로 주행하세요.
गीत बज्दैन, बजाउनु त अनि के।
ल
गीत बजाउने यो यता र उता भनेको सुन्दैन नि त।
ए हो,
जान्दैन कहिले गाडी कुदाएर थाहा हुन्छ नि।
गाडी त कुदाएको,
हिँडिराख्ने ठाउँ भयो। ठिक
600m 앞 송추 IC에서 북한산
तर छोरोको गाडी मात्रै कुदाएको।
छोरासँग यसरी हातले समात होइन।
तपाईँको छोरा यताको छोराको गाडी चाहिँ दामी लाग्यो यार।
진출하십시오. 초록색 유도선으로 주행하세요.
छोरोको गाडी कुदायो बाबु।
ठिक छ, ठिक छ।
गाइज गाइज बनाना निकाल त खाइदिउँ बनाना भिडियोमा।
भने के हो? सोरक भने के हो?
हाइपेस अनि त्यो
पैसा भनेको कार्ड
ल अब हामीले यहाँ टोल ट्याक्स तिर्दै हुन्छ।
अलिक पुगेन।
ल
हाइपेस चाहिँ रहेन त।
ए हेन्गु मात्र यहाँ चाहिँ।
उताबाट जानुपर्ने, यताबाट ए
ल
कताबाट फेरि कहाँबाट ल्याउनु हौ सेवा फ्याँक्नु?
फेकुन
ल त्यो देख्न सक्नुहुन्छ यहाँ पैसा तिर्दै गरेको।
त्यो देखाउन, देखाउन। हामी आइपुगेको थियौँ यहाँ पास।
रोपेको ओए नादो
किन पैसा तिरेको भन त्यहाँ।
किन पैसा तिरेको भन्दाखेरि मलाई थाहा छैन, तपाईँले भन्नु।
त्यहाँ देखाउन, त्यो सुडीलाई देखाउन।
त्यहाँ स्कुटीलाई देखाउनु पर्ने, त्यसरी मार्दा फेरि देखाउने।
अब दाइलाई सोध न किन पैसा तिरेको,
त्यही आएको।
ल
त्यहाँ के गरेर आउनु दाइलाई सोध।
ल
एकछिन है, ढोका खुल्छ। ल ल
होइन होइन नभए
आइगो छारेछ। ल हामीले पैसा किन तिरेको ल दाजु भनिदिनुहोस्।
हामीले चाहिँ एक जिल्लादेखि अर्को जिल्ला जाँदै गर्दाखेरि चाहिँ हामीले टोलगेट भनेर तिर्नुपर्छ।
잠시 후 왼쪽 도로입니다.
कति तिर्यौँ, कतिजनाको?
초록색 유도선으로 주행하세요.
जानाको होइन कि
ए
गाडीको
एउटा गाडीको चाहिँ
एउटा गाडी कति पऱ्यो?
रोडको ट्याक्स तिरेको होइन
हामीले चाहिँ 1300।
1013 नेपाली?
होइन, ओन कोरियाको
हौ।
ओ ए ए ल कता 5 मिनट।
ओन।
देख्न सक्नुहुन्छ सरसफाइ गर्ने कोरियन बाजे।
आज हाम्रो भ्युवरलाई के देखाउने रे अम्बु?
हजुर
आज हाम्रो भ्युवरलाई हामी एकदम सराक्सानको टुप्पा, ए के अरे बुखाङसानको टुप्पा देखाउने हो।
बुखानसान।
टुप्पामा पुगेर त्यहाँ के छ टुप्पामा दाइ?
अब हामीले आफै हेर्न पायौँ भने देखाउने हो, गइन्छ जस्तो छैन।
आमा
यो पाराले त पुगिन्न।
यहाँ पार्किङ राख्नु पाइँदैन होला
कस्तो फुल यो चाहिँ हाम्रो गाउँघरतिर गेट फुल भन्छ नि यसलाई होइन?
गेटफुल हो।
बाहिर एकदमै।
गेटमा हुन्छ नि यस्तै फुल, गेटमा यसो सजाउनलाई यस्तो भाँडा टाँगेर यस्तो बनाएर।
हो, यस्तो रमणीय फुलहरू हेर्नुलाई तपाईँहरूले मिहिनेत गरेर कोरिया आउनुपर्ने छ। यतिको चाहिँ आहा,
के नेपालमा चाहिँ पाइँदैन र फुल?
नेपालमा यति सजेको पाउन्न नि त यार। नेपालमा त एउटा गेटमा एउटा झुन्डिन्छ त्यति हो।
अनि तँ घौटो गरेर बसिरहेको थिएँ त।
गाइज यस्तै छ।
समस्या समस्या छ,
यस्तो क्लियर आयो नि मान्छे हिरो भएको चाहिँ त्यस्तो आउँछ क्या।
मोटो भएर न तपाईँको
लाइन पर्नुपर्छ। तर मलाई यो मेरो आज चाहिँ इन्भाइट नगरेर देवन सिंह आएको छ। देवन सिंह मेरो भाइ।
को दिन्छु ए सुन्दैको भाइलाई पनि नमस्कार गर्दछौँ हामी।
हामी चाहिँ होइन लाग्दैछौँ अब।
देवन सिंह भाइ, हामी त घुम्न निस्केको हो, घुम्न निस्केको है।
ल 북한산 기린 오행시계
हाम्रो 기자님 기다리고 있어요.
기다리고 있습니다. तपाईँले गीतको नाम गीत सुन्नुहुन्छ? इयरफोन लगाएर कहाँ सुन्नुहुन्छ?
एयरफोन त छैन नि, खाली छ क्या। अब त्यहाँ भित्र छ क्या छोरीमा। यति लामो लाइन छ नि यहाँ पार्किङको, आदि त आयो।
आधीबाट आयो।
अब मेन नसर्ने त यो हो, यता सर्दो रहेछ यार। यहाँ धेरै क्युमा छ यहाँनिर, यतै पार्किङ छ नि
अघि हामी यसरी आयो नि, यता छिर्नु पैसा दिँदैन हामीलाई। अलि एउटा गाडी कुद्रा
उता बिचमा खाली भएछ, उता लगाएर त्यहाँ झार्ने।
जानु पऱ्यो त्यो।
हेलो हेलो हेलो, के हाल छ? सलाम अलैकुम, सलाम अलैकुम भाइजान। सुन्नु क्या त भनौँ न,
भन
नेट स्लो छ क्या।
जाँदै हो के?
सलाम अलैकुम भाइजान,
बहिनी झन् फोन गरेको कहाँ जाने?
केम छो?
टिकटकमा
यहीँ टाढा बसेको
टिकटकमा लाइभ हामी के हाले?
को हो दाइ?
सोध्यौ भने
खोइ गेम खेल्न आएको थिएँ, यस्तो दाइ
ए नेपाली रहेछ नि त यार, म त हिन्दी बोलिरहेको।
होइन, यस्तो क्या, मैले अघि म्युट गरेको थिएँ, मेरो सानो आवाज बनाएको थिएँ।
कहाँदेखि हो दाइ? कपिलवस्तु। तपाईँ पनि बोक्दा हुन्छ?
टिकटक बनाउँछ नि त उसले।
ए
ठिक्कमा भ्याइ।
दर्शक महानुभावहरू, हामी अहिले छौँ वेन यो आम भन्ने ठाउँमा छौँ। अब हामी यहाँदेखिको हाम्रो गन्तव्य रहेको छ उ त्यो पाहाडमा।
कुन चाहिँ पहाड?
यहाँदेखि देखाउनुपर्छ। यहाँदेखि अब हामी सर यहाँदेखि यो बाटो सर देखाइदियोस्।
यहाँदेखि
त्यहाँबाट यही पहाड हो जाने।
यो बाटो
यहाँदेखि सर यहाँबाट आएर यहाँ माथिदेखि आएर हामी जान्छौँ साङहुन्सा भन्ने ठाउँमा।
बाटो कहाँ बाटो छुटो? त्यहाँ विश्राम।
त्यहाँ ठ्याक्क रेस्ट हुन्छ, विश्राम हुन्छ। अनि यहाँदेखि हामी सर चढेर सर यसरी गएर फुकखाङदे भन्ने ठाउँमा पुग्छौँ।
त्यसरी चढ्दैन हो, बाटो कहाँ छ? फुकचाङ।
फुकचाङदे भन्ने ठाउँमा त्यहाँदेखि सर गएर हामी एकचोटि फेगुनफुङ भनेको त्यही पहाड हो, देखाइदिनुहोस्, त्यही पहाड हो।
हामगु त्यहाँ आयो सिधै चुचुरोमा। त्यही पहाड हो, त्यही पहाड हो।
त्यहाँदेखि हामी गएर सर इन्सुफोङमा जान्छौँ। त्यहाँदेखि हाम्रो टुप्पो यात्रा सफल रहन्छ। त्यसपछि हामी फेरि झरेर पुल पनि रहेको छ।
यहाँनिर के पुल पनि रहेछ, यो पुल है।
त्यहाँदेखि हामी गएर मानख्यङदे भन्ने ठाउँबाट झर्दै झर्दै चुप लाग्नु न, त्यहाँबाट झरेर थोपुङ सानदेखि झरेर हामी हाम्रो इन्डिङ पोइन्ट रहेको छ।
धेरै यो पुरै पहाड चढ्न सकिँदैन।
कहाँ झर्ने? यहाँ कोम्युन भन्ने ठाउँमा हाम्रो इन्डिङ पोइन्ट रहन्छ। त्यही भएर हामीलाई फलोअप गरिदिएको हुन्छ। धन्यवाद।
हामी चाहिँ बरु अब यहाँ दुई ठाउँ छ, यताबाट चढ्ने कि यताबाट चढ्ने?
कहाँबाट भयो नि भनौँ,
कताबाट चढ्ने
सानो बाटो चढ्नुपर्छ, यो घुमाउरो बाटो। यताको ल
गाइस? हामी उता चुचुरोमा पुग्न आँटेछौँ अहिले। फेदीबाट कताको फेदी कताकोबाट जाने दाइ?
जहाँ यताबाट
यताबाट जाने हामी।
ल यताबाट हामी जाँदैछौँ है।
हामीलाई करिब कति बज्यो हौ दाइ अहिले?
अहिले ट्याक्कै 11:30 भयो।
11:30 भयो।
अब हामी चाहिँ 3 घन्टाको बाटो यात्रा तय गर्दैछौँ।
3 घन्टा लाग्छ है। तर हाम्रो भिडियो चाहिँ तपाईँलाई 3 मिनटमै पुगाइदिन्छौँ होइन। 3 घन्टाको बाटो
तपाईँले साइक्लिङ पनि गर्न सक्नुहुन्छ यहाँ।
साइक्लिङ।
लाग्यो हामी त्यसको
गाइस हामी उकालो लाग्यो। स्टार्टिङ पोइन्ट त्यहाँ राखेको छ। ऊ त्यहाँ फाइटिङ गर्दैछन्।
है है
इयरफोन यहाँ पुण्य हजार धुरी। ओके गाइस यो बोक न एकचोटि बोक न। यो मेरो यो इयरफोन हाल्नु पऱ्यो कि इयरफोन कानमा छ।
ल म
यो त बिचबाट हिँड्दा यहाँ गाडी रहेछ यार।
ल ल कोरियामा यस्तो चिज पनि पाइन्छ है। के हो यो?
गाइस यहाँ खान्छ
ल हानजाङ हो, यतापट्टिको कामदार हो। आज उहाँकै दिवस हो, मजदुर दिवस। ल उहाँलाई सबैले हामीले उहाँको दिवसको लागि हामीले शुभकामना दिनुपर्ने छ आज।
उहाँको दिवसको लागि
उहाँको कारणले गर्दा छुट्टी पाएको छ आज हामीले। ल ल अगाडि अगाडि हेर्न सक्नुहुन्छ
गाइस यो कामदार जति सबै
यता झर्ने मान्छेहरू आउँछ क्या प्रायः।
हो र।
उताबाट पहाड चढेर खालि थाहा हुन्छ, यताबाट
उनीहरू सायद उताबाट हिँडेको होला अर्को केटाहरू।
यता झर्ने मान्छे बाटै
उनीहरूलाई हामीले नचिनेको जस्तो पर्छ नि। ल ल
गाइस
ल गाइज
गाइस
देखाउनु न उतापट्टि।
गाइस
यस्तो सर्ट देखाउने हो कि। ल गाइज यता देख्न सक्नुहुन्छ कोरियनहरूले के खाँदै हुन्छन्, कमेन्ट गर्नु होला के खाएको भनेर।
यहाँ हजुरआमाहरू हो यो अफिस। गाइस हामी पहाड चढ्यौँ, फ्या फ्या भयौँ।
त्यहाँ भयौँ।
फेरि यता त हामी त कस्तो
उल्टा भयो।
त्यही त सब आउने मात्रै छ,
होइन हामीलाई पछि लगाएर अरू आउँछन् नि बरु, जाउँ
आउँदैन अरू त सब
खोलाको बाटो कता हो?
यता हो खोला, यता हो क्या, यता जाउँ,
खोलाको बाटो यतै, खोलाको बाटो
अनि खोला त त्यता छ जस्तो छ त, गाउँले गाउँले पार आएको।
यता जाउँ, होइन होइन यताबाट जाउँ, यताबाट जाउँ के हो के, हिँडेपछि फर्किनुहुन्न के, ए फर्किहाल्ने हो।
ए
अहिले भरे आउँदाखेरि
होइन जाउँ यतै जाउँ, यता त अहिले फेरि सबै झर्ने मात्रै छ, अप्ठ्यारो लाग्छ भयो त्यो के भन्छ नि त्यो।
गाइज हामीलाई अप्ठ्यारो फिल भएर
दुईचोटि नगरी केही पनि भएको छैन, दुईचोटि गएर
सुरुवातमै हामी यहाँ 50 मिटर अगाडि आएर घुम्नु पर्यो।
ल अब हामी चाहिँ चढेर झरिसक्यो पहाड यति हो गाइज।
यहाँनिर निस्किनु मिल्दो रहेछ यो।
हो यस्तो बाटो चाहिँ जाउँ न हौ दाइ, गल्ली यताबाट कि त्यो सर्ट गर्न गएको हो कि खै।
टाढो हो
ल ल ल ल
यो समात न, हेर न मैले भिडियो गर्दा गर्दै यहाँनिर घुमेको कि
आफूलाई अघि हो त पनि 4-5 जना कति थरी बोक्नु
अर्कोले यही थप्न खोज्दैछ।
अनि बोतल धेरै भयो
यो त खाए घट्थ्यो नि यार।
फेरि मान्छे चढ्दैन नि त माथि, मान्छे माथि चढ्दैन नि त।
मान्छे माथि चढ्दैन,
ओइ पानी त्यो दिउँसो छ भने कसरी खान्छ?
यहाँ चाहिँ अलिक ठुल्ठुलो माछा नि रहेछ उता चाहिँ।
उल्टो भयो। गाइस यहाँ सबभन्दा ठुलो खोल्सो रहेछ तलतिर चाहिँ।
ठुलो मान्छे धरानको ठुलो मान्छे भन्थे एउटा, यो चाहिँ बुढो मान्छे ठुलो मान्छे यही हो।
बिरुमासको ठुलो मान्छे चुइनिम
यस्तै छ, यस्तै हो है।
कोसेली लिएर जानु रहेछ। कत्रो ठुलो ढुङ्गा तेर्साएछन् यार। गाइज यो बुखानसानको खोलो यस्तो पानी तर चुहिरहेछ। यिनीहरू के गर्नु थाल्यो, साग टिपेर लान आँटेको हो।
हो
ओ नाचिरिङ
त्यो
कमन गाइज। गाइज यो चाहिँ फुलबारी हो, भर्खर उम्रिँदैछ, बाजुमाहरू फुल टिप्दैछ।
हाम्रो बहिनी सट्ट उछिनेर गएछ भनेको त अर्को मान्छे पो रहेछ।
गाइज बहिनीले आज पहाड चढेर भरे टुप्पोमा
ए ठुलो मान्छेहरू यता आउँदैछ भट्टाभट्टी।
सानो मान्छेहरू पनि झर्दैछ।
कता हो हाम्रो साइड है, हाम्रो साइड
छन् नि।
भरे यताबाट हिँड्नु हुँदैन रहेछ यस्तो हिँड्नु। कत्रो अग्लो पहाड रहेछ यार।
भोटियाले बाटो बनाउनु जानेको तल हिँड्दा टिप्दिन्छ भनेर भर्याङ लगाइदिएन।
सेकीहरू पैसा त सबै लुट्छ,
अगाडि त छ हौ बुझ्ने नै।
तिमीलाई भनेको होइन भने। गाइज यस्तो थाकेको छ नि।
गाइज ल यस्तो राम्रो ठाउँमा आइँदैछ है। हाम्रो अम्बुको यो भ्लग हो कि यो भिडियो हो कि यो क्या हो, यो कि यो
भ्लग आउँछ दाइ, कमन गाइज।
के भन्छ नि,
यो लङ टर्म रे मेमोरी मिकुरम छुई चिप्लिन सक्छ अरे, सावधान।
ल लङ टर्म मेमोरीको लागि हो। चढ्यो है चढ्यो, पहाड चढिँदैछ।
ओइ
अब यत्रो बच्चाहरू चढेको ठाउँमा होइन, यही अप्ठ्यारो बाटो छ।
तपाईँहरू
त्यही भएर हामी चाहिँ एउटा फ्यामिली ग्यादरिङमा अगाडि बढेको हुनाले होइन, हामी चाहिँ यो बाटो रोजेको हामीले।
ओके
जहिले पनि फ्यामिलीसँग हिँडिसकेपछि सजिलो बाटोको यात्रा गर्नुपर्छ।
ओके
जब जब हामी रिस्क लिन्छौँ
दाजु हामी त यो बाटो
होइन आएको होइन फर्केको चाहिँ हो के यो हो
यही बाटो हो नि, त्यही त भनेको फर्केको बाटो त। जाँदा उता गएको, फर्किँदा यो बाटो आएको।
हो।
अब यसबाट चाहिँ हामी यही बाटो जान्छौँ, यही बाटो फर्किन्छौँ,
अनि अरू बाटो नजाउँ,
अर्को बाटो हामी नजाने।
आज पहाड पुरै
अर्को बाटो पनि हिँड्नु पर्यो नि।
हामी बुढो मान्छे ठुलो मान्छे हो नि त, त्यही भएर अप्ठ्यारो बाटो हिँड्नु हुँदैन। धरानको ठुलो मान्छे अर्कै छ
गाइस पहाड चाहिँ त्यो टुप्पो हो।
है। गाइस हाम्रो अम्बुको लाइफमा चाहिँ
टिकटक लाइभ गर्नु नि दाइ, योभन्दा त्यो मजा आउँछ।
यता हो बाटो त, यो त यहाँ माथि उ नै दामी देखिन्छ। ओ माने पेमे भन्ने ठाउँ हो।
बुछानी बुछानी ओसिन्नाल थाकेको रहेछ यार। बसी खान नदिने हो दाइ। गाइज यो हाम्रो ट्रेकिङमा हिँडेको होइन, स्टार्टिङ पोइन्टमै हाम्रै हाम्रै परिसक्यो।
हो खाइहाल्ने हो।
हप हप
हिँड्दा त खाइहाल्यो नि,
खाङ खाङ नआउँछ ओजिन नआएको
पठाइन्छ त।
खानु चिप्लो।
पहिला पानी
नुहाइदिउँ म दाइ।
यहाँ त नुहाउनु त सही हुन्छ होला त सुमन दाइ। यहाँ यस्तो सफा छ, कोरियाको एकदमै प्रचलित सहर रहेको छ।
कोरियाको एक साइडबाट हिँड्न त अगाडि पछाडिबाट हिँड्ने मान्छे जान्छ।
एक साइडबाट हिँड्नुपर्ने हो, सही बात।
म चाहिँ पसिनाले खलखली भइसकेँ। जानुपर्ने उता माथि छ। यति पनि सुरुवात भएको छ, भर्खर भर्खर सुरुवात भएको छ। पानी छ, पानी बगेको खोलो छ, माछा पनि रहेछ सानो सानो।
ल हाम्रो यात्रा अगाडि बढिसकेको छ।
होइन कुकुर पनि कुन चाहिँ डोरी टुटेको होइन, झुन्डिएको। कसको कुकुर त हो यो? अरे यार भोटे कुकुर रहेछ यार।
जङ्गल कुकुर रहेछ हौ।
कसले लिएर छोडेको हुँदो रहेछ क्या दाइ यस्तोमा? यो नि कसले लिएर छोडेको जाँदा रहेछन् के यस्तो पहाडतिर नि, अनि यहाँ ल्याउने अनि भुलाउने अनि जाँदा रहेछन् त्यो धेर भएको कुकुरहरू। भाइ यो समात त एकचोटि।
ल गाइज, अब हाम्रो यात्रा रोकिने छैन, हाम्रो यात्रा एकदम निरन्तर रहिरहन्छ। यस्तो ढुङ्गाको बाटो, यस्तो ढुङ्गाको बाटो हिँड्दैछौँ हामी। हजुरहरूले देख्न सक्नुहुन्छ यति कठिनाइ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
40,000को पछि नै छुट्याइदियो यार।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आइपुरे, ल हेर्नुहोस्,
म पानी हाल्छु।
यति यस्तो उकालो रहेको छ र दृश्य। हामी यत्रो दुःख किन गरेको भन्दाखेरि अहिले तपाईँहरूलाई देखाउनेछौँ।
कहिले? अहिले भनेको
अहिले एकछिनमा आधी घन्टापछि। ल हट, ल ल र देख्न सक्नुहुन्छ हाम्रो गन्तव्य उहाँ टुप्पो रहेको छ र भर्खर हामी यहाँ गाइज एकछिनको छारेछ।
ढुङ्गामै रुख फलेको रहेछ, उम्रेको रहेछ यार।
ढुङ्गामा रुख फलेछ।
उहाँ हेर्नु त चट्टानभित्र।
त्यो चट्टान हेर्दा यता आफू खसिन्छ फेरि। आँखा चाहिँ नघुमाउँ है, आँखा चाहिँ नघुमाउँ।
बेला बेलामा
ल ल
के हो यो टावर रहेछ।
ल गाइज,
अघि तिमीलाई इन्डियन भनेको त्यसले पत्यायो यार। त्यो मान्छे नि पागलै रहेछ।
पागल
बङ्गालीसम्म भनेको त हुन्थ्यो।
म त मुसलमान रहेछ भनेर
हिन्दी पनि नराम्रो छ है फेरि मेरो।
त्यही त
अनुहारकै अनुहारले पत्याएको हो क्या। यस्तो भएर ए यो मान्छेलाई इन्डियन भन्दा कसले पत्याउँदैन यो?
बङ्गाली।
जोक मनी ल्याइदिएको नि त फेरि मैले।
मैले अघि यही भन्नु खोजेको क्या। यो अघि हामी यहीँ आयो एकचोटि त
हो कहाँबाट आउने फेरि?
यहाँ कहाँ होइन,
होला, होइन यस्तै यस्तै चाहिँ लागेको थियो क्या।
ल गाइज,
यो त अल्छे ट्रेकिङ ट्रेकर हो।
देख्न सक्नुहुन्छ यहाँ फोरेस्ट फायर हजार्ड।
सो टायर्ड एकचोटि दुई हेर्नुपर्छ हौ दाइ।
उता आएको ऊ त्यो डाँडा हुँदै आउँछ, त्यो मान्छे बसेको छ नि त्यो टाको
ल दाइ, हामी चाहिँ अब लगभग आधी बाटो आइसकेको छौँ।
हामी चाहिँ होइन लगभग आधी हो कि त,
हो कि त?
आधी होइन हौ, केही भएको छैन आधी।
कति 20%, 20%
ल हाम्रो पसिना देखे तापनि हामी गलेको छैन है, हामी गलेको छैन,
पसिना त्यहाँ हामी
हामी गलेको छैन है। त्यस्तो देखे तापनि।
त्यहाँ यहाँ पढाउनु यहाँ अब कता जाने भनेको।
900 खोला तरेरै जाउँला उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो। बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने। भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा बगिरहने भुवा झैँ यो मन भयो, उकालो ओह्रालो गर्दै।
आइज अब।
यो प्लास्टिक चाहिँ
आइस।
थामे थामे।
थामे थामे आउने खम्बे सुमन दाइ त अब पुरै टुई टुई चढेछ।
कसको तपाईँको मेरो छोकोसो 아니면
तिम्रो पालो पिलो गरौँ न है अगाडि पछाडि। उफ,
मेरो पसिना चाहिँ खिच्नु मन थियो त यार।
अब पसिना आइहाल्छ त।
होइन कता हो? वाह
यो पनि भारी न भारी रहेछ।
उल्टा यो क्या हो?
के खा। यति चढ्नलाई पनि चार पाउ टेकेको छ यार। अप्ठ्यारो ठाउँ रहेछ।
चस्माले सबै ब्लर हान्दियो यार चस्मा। तपाईँ जानु अगाडि हो?
है म जाने अब। आमा हेर न सिधै उहाँ माथि यार। ऊ खत्री भाइ उहाँ पर्खिरहेछ।
कता हो?
ला अब यार झन्डै मोबाइलहरू नि।
तेरिका
के दशा लागेको थियो के हो यार?
दुईचोटि भयो त यार।
हो यार,
त्यो टुप्पोमा चाहिँ एकदम जोसी हुनुपर्छ दाइ।
हेर त म पुरै लडेर खसेरै मर्ने खालको जस्तो छ हेर्दा। माथिको मान्छे पनि एकछिन कहाँ फर्किरहेको हेरेर
जोसी मासे हो, यसरी लडेँ म त भनेर।
देखिँदैन त, आफ्नो त कहाँ देखिन्छ त, अरू लड्यो होला पो। रक छ अरे, रकमा लड्न सकिन्छ भनेर लेखेको।
हाई गुरे, हाई छाम,
थाम्नु न थाम, त्यो भारी
कसम यार ब्याग
ब्याग चाहिँ पाउने नि, ब्याग भन्दा यतिको भारी त ठिकै हो।
हो। त्यो मेरो ब्याग थियो कालो, त्यो दाइ थियो नि, राम्रो थियो नि यार।
मेरो ब्याग मैले यसो अर्डर गरेको आइ नपुगेर नदेखि मेस लागिरहेको।
कहिले आउँछ?
अहिले त सुमन दाइलाई पनि देख्न छोडियो यार।
बुढो छिटो हिँडेको, हामी ढिलो हिँडेको। हो है, नजाउँ।
विश्राम गरेर त पालतिर अर्को डाँडामा जाने बाटो थियो नि।
होइन, अहिले कति हजार किलोमिटर चलेछ?
ल दर्शकमा खोइ हाम्रो अनुहार। ल दर्शकमा यति उयो बाटो छ, देख्न सक्नुहुन्छ कोरियाको सहर।
त्यो निन्दालाई हामीले बाटोमा भेटेको हो। हाम्रो यात्रामा जोडिन पुगे आज बिहान। यस्तो शीतल झारीमा बसिएछ। ल गाइज,
हामी चाहिँ लाग्यो, हामी चाहिँ लाग्यो, सकिएन।
सकेन, तिनजनाले सकेन र हामी चाहिँ सक्छौँ भन्ने।
सुमन दाइ कहाँ भएको? यहाँ आउन, तलबाट लुरु।
ल राम्ररी जानु है दाइ भाउजूहरू एकदम।
ल बहिनी, बाई बाई। ल ल ल, नाइस टु मिट you.
अब हाम्रो यात्रा फेरि सुरु गर्नुपर्छ।
हाम्रो यात्रा हाफमा गएर।